प्रचण्ड जति यो देशको घाती मान्छे आज दुनियाँमा छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शान्तिपूर्वक बाटोमा हिँडिरहेका मान्छेहरूलाई पनि पक्रेर लगेर गएको छ। हाम्रो डाक्टर सुरेन्द्र भण्डारी लगायतका कतै मलाई पनि को लाग्ने हो कि भन्ने, त्यस कारणले डर त्रासमा यति भए पनि यहाँहरूको समक्षमा मेरो आफ्नो कुरा राखेँ। आज शेरबहादुर देउपा पनि चुप छ, आज माधव नेपाल र के अरे प्रचण्ड पनि चुप छन्। आज माधव नेपाल र प्रचण्डलाई तिमीहरूलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर भारतले उक्स्याएर यो देश के भन्दाखेरि महाकालीको बाटो उद्घाटन भएको छ। केपी ओली तिमी राष्ट्रवादी हौ भने तुरुन्त के भन्दा यो संसदै विघटन गर। केही दिन अगाडि अर्थमन्त्रीले भनिसकेका छन् ढिकुटी रित्तो भइसकेको छ, टाट पल्टिया छ भनेपछि टाट पल्ट्यो कसले खाएर टाट पल्ट्यो त? हामीलाई चाहियो नि त हिसाब किताब। ढिकुटी लुटुवाहरूलाई छेकान्न लाइकन अब यहाँ राजनीतिक चुनाव पनि हुँदैन। भ्रष्टाचारीहरूको हामीले नाङ्गे चार पारेर भ्रष्टाचारमा हामीले यिनीहरूलाई मुद्दा चलाउनै पर्छ, जेल हाल्नै पर्छ। यो हत्यारा सरकार हो, यो हत्यारा सरकार हो। यहाँ कतिले के भनेका छन् भने यो ऋण त तिर्नै पर्दैन, उनीहरूले ल्याए खाए अरे। छक्का तिमीहरूको बुद्धि त नेपालीहरू कहिले बुद्धि आउँछ?
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म पूर्व क्याम्पस प्रमुख जयबहादुर खत्रीको तर्फबाट यहाँहरू सबैमा सादर नमस्कार छ। आज मुलुक ज्यादै गम्भीर अवस्थामा गएको थियो। आज हामीले के थाहा पाइरहेको थियौँ भने देशको ढुकुटी सारा के भन्दाखेरि सरकारमा बस्नेहरूले नै लुटिरहेछन् भनेर व्यापक विरोध आइरहेको थियो। तर त्योभन्दा नि ठुलो अपराध यहाँ आइसक्यो। त्यो के हो भन्दाखेरि आज देशको ढिकुटी मात्रै होइन कि पुरा देश नै के अरे बेच्न लागिसके। र आज देशको एउटा अभिन्न अङ्ग महाकाली लिम्पियाधुरा जुन थियो के भन्दाखेरि नेपालको करिब करिब काठमाडौँ उपत्यका जति नै हाम्रो ठाउँ हो र उपत्यकाभरिको के भन्दाखेरि जति जमिन चाहिँ आज भारतले कब्जा गर्यो र भारतले त्यहाँ बाटो बनाएर त्यहाँ मोटर बाटो शुद्ध हिजो उद्घाटन गरेको कुरा हामीले थाहा पाइसक्यौँ। र यसले गर्दा अब यति गर्दा पनि आज सरकार चुप लागेर बसेको छ, खालि धारा टार्ने मात्रै काम गरेको छ। त्यस कारणले यो के अरे सरकार र पुरै संसद नै लागेर यो महाकाली बेचेको जस्तो हामीले अनुभव गरिरहेका छौँ। र अब के भने संसदले पनि यो के भन्दाखेरि हाम्रो देश जोगाउन नसक्ने भयो। आज यो सरकारले सकेन, कसैले यो के अरे जिम्मेवार मान्छे जसलाई चाहिँ हामीले के अरे दाना पानी दिएर पैसा दिएर हामीले चाहिँ कर तिरेर गरिब जनताहरूले उठाएर यिनलाई के भन्दाखेरि सारा सुविधा दिएर के अरे सुरक्षाकर्मीदेखि लिएर गाडी सारा भत्ता दिएर चाहिँ तलब दिएर हामीले राखेका सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरूले नै यो देश चाहिँ के भन्दाखेरि बिक्री गर्न लागेका हुनाले अब देश जगाउने हो भने आज सम्पूर्ण नेपाली जनता नै एकजुट भएर उठ्नुपर्छ। र आज के भने आज के अरे हिजो भ्रष्टाचार विरोधी र भ्रष्टाचारीहरूको बिचमा जुन चाहिँ एउटा विवाद भइरहेको थियो, त्यो आज चाहिँ के भने भ्रष्टाचारीहरूलाई पनि यो देश चाहिन्छ, सबैलाई चाहिन्छ। त्यस कारणले अब यहाँ के हो भन्दाखेरि देश बेच्नेहरू र देश के भन्दाखेरि चाहनेहरूको बिचमा के भन्दाखेरि अब दुई फ्याकमा अब नेपाल बाँडिएको छ। अब देश बच्नेतिर लाग्नुहुन्छ कि तपाईँ देश बचाउनेतिर लाग्नुहुन्छ, अब यो सवाल आएको छ। त्यस कारणले आज हाम्रा पिता पुर्खाहरूले रगतको खोलो बगाएर के अरे बलभद्र कुँवरहरूले जम्मा गरेको राखेको के भन्दाखेरि जग्गा के अरे जुन चाहिँ के अरे भूभाग छ, नेपाल छ, त्यो नेपालको एउटा ठुलो भूभाग महाकाली क्षेत्र चाहिँ के भन्दाखेरि भारतमा के अरे कब्जा गरेको छ। आज नेपाल बोल्दैन। र त्योभन्दा नि ठुलो कुरा सरकारले त बोलेन बोलेन, त्यसलाई दबाब दिने प्रतिपक्ष हुन्छ नि त। आज शेरबहादुर देउपा पनि चुप छ, आज माधव नेपाल र के अरे प्रचण्ड पनि चुप छन्। आज माधव नेपाल र प्रचण्डलाई तिमीहरूलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर भारतले उक्स्याएर यो देश के भन्दाखेरि महाकालीको बाटो उद्घाटन भएको छ। त्यस कारणले म के भन्छु भने केपी ओली तिमी राष्ट्रवादी हौ भने तुरुन्त के भन्दा यो संसदै विघटन गर। यो संसदले नै यो के अरे शेरबहादुर देउपा, प्रचण्ड र के अरे माधव नेपालहरूले मिलेर यो बिचिरहेछन्, यिनको सहमति भएको छ। होइन भने किन आज संसदमा छलफल गरिँदैन यत्रो ठुलो विषयलाई? आज प्रचण्डले सुन्छु के अरे।
सावग्नि सापकोटालाई सभामुखलाई त्यो महाकालीको के अरे सङ्कल्प प्रस्ताव त्यसै नगर छलफलमै नल्याए भनेका छन्, बन्द गरेका छन्। यो बन्धकमा बनाएको छ प्रचण्डले। त्यस कारणले प्रचण्ड जति यो देशको घाती मान्छे आज दुनियाँमा छैन। यहाँ के भने यो सशस्त्र युद्ध जनयुद्धको नाममा 70,000 मान्छे मार्यो, यो देशभक्तलाई रहेछ त मारेको। त्यस कारणले अब सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजदेखि देशको ढिकुटी रित्तो पारेको छ। केही दिन अगाडि अर्थमन्त्रीले भनिसकेका छन् ढिकुटी रित्तो भइसकेको छ, टाट पल्टिया छ। भनेपछि टाट पल्ट्यो कसले खाएर टाट पल्ट्यो त? हामीलाई चाहियो नि त हिसाब किताब। त्यस कारणले नेपाली जनतालाई चाहियो नि त। के दुई एक महिना कोरोनाको यो सङ्कटमा मात्रै त्यो टाट पल्टिया हो त? त्यस कारणले होइन, यिनीहरूले करोडौँको के अरे बजेट, अरबौँको बजेट चाहिँ यिनीहरूले गाडी किनेर तिरेका छन्। हेर्नुहोस्, राम्रा राम्रा 18 करोडका गाडी किन्ने, 10 करोडका 5 करोडका गाडी किन्ने, भएन भने पैसा छैन भन्ने। तर आज के अरे त्यो पानी जहाजको के भन्दाखेरि ल कम्पनीलाई कार्यालयलाई चाहिँ 1.5 करोडको हालै के भन्दाखेरि विज्ञापन टेन्डर गरिएको छ 1.5 करोडको गाडी किन्नका लागि। भनेपछि आज हेर्नुहोस् तपाईँको यो के भन्दाखेरि सङ्घीयता जुन चाहिँ प्रदेशहरू छन् ती प्रदेशहरूका मन्त्री सांसद पनि नालायक भएका छन्। आज हेर्नुहोस् 601 जना बढी भयो भन्दा भन्दै 884 जना चाहिँ सांसद रहेछन् अहिले। त्यस कारणले 884 जना यो नेपाललाई सांसद चाहिन्छ? चाहिँदैन। त्यस कारणले गर्दाखेरि एउटा ऐतिहासिक कदम चाहियो, यो सङ्घीयता खारिज गर्ने, यो अहिलेको संसद विघटन गर्नुपर्छ र यो त इमर्जेन्सी लागू गरेर यिनीहरूको नाङ्गे झार पारेर राजनीतिक शुद्धिकरण गरेर मात्रै यो देश के भन्दाखेरि के अरे अगाडि बढ्छ, चुनाव हुनुपर्छ। र यो के अरे भ्रष्टाचारी र राष्ट्रघाती देशबेचुवा र ढिकुटी लुटुवाहरूलाई ठेगान नलाइकन अब यहाँ राजनीतिक चुनाव पनि हुँदैन, केही पनि हुँदैन। नेपाली जनता सबै जाग्नै पर्छ। जागेर एकचोटि हामीहरूले यी भ्रष्टाचारीहरूलाई जेल हाल्नै पर्छ। मेन कुरा के भने यी भ्रष्टाचारीलाई हामीले जेल हाल्यो, यिनीहरूलाई के अरे यिनीहरूलाई हामीले देशबेचुवा भन्यो भने, यिनीहरू भारतका दलाल भन्यो भने, आहा हामीलाई दलाल भने हजुरकै मान्छे हाम्रो भनेर यिनको नम्बर बढ्छ। त्यस कारणले यी दलालहरूलाई दलाल नभन्ने, अब भारतीय दलाल पनि नभन्ने, कुनैका दलाल नभन्ने, हामीले के भन्ने भ्रष्टाचारीहरूको हामीले नाङ्गे चार पारेर भ्रष्टाचारमा हामीले यिनीहरूलाई मुद्दा चलाउनै पर्छ, जेल हाल्नै पर्छ। र यो देशमा आज हेर्नुहोस् अरबौँ रुपियाँ के भने दिन रातारात ढिकुटी लुटिया छ। तपाईँले सुन्नुभयो होला नि, तपाईँको के अरे सेटेलाइटमा मात्रै 12 अरब खाए, 18 अरब खाएछन्। हेर्नुहोस्, 30 अरबमा राखेको अरे, अमेरिकाले 12 अरबमा राख्छु भन्दा भन्दा 30 अरबमा राखे अरे, 18 अरब खाए। एउटै प्रोजेक्टमा 18 अरब, 18 अरब भनेको 1800 करोड। तपाईँको एनटिसीको तपाईँको यो जुन छ नि के अरे 4G भन्ने, त्यो 4G राख्दाखेरि एनसेलले 4 अरब 5 अरबमा राखेछ, यिनीहरूले 19 अरबमा राखेर 15 अरब खाएछन्। 15 अरब भनेको कति हो? 1500 करोड। आज हेर्नुहोस्, त्यस कारणले यस्ता हिसाब गर्ने त कति छ कति। अब तपाईँको सेटेलाइटको कुरामा त के अरे राजीनामै दिनु पर्यो गोकुल बास्कोटाले। बास्कोटाहरू अपराधी हो, बास्कोटा त्यस्तो अपराधीलाई आज छाडा छोड्ने कहाँबाट छ? एउटा सामान्य मान्छे जसले 1 लाख 2 लाख 10,000 15,000 कसैलाई के अरे बैमानी गरेर लियो भने त्यसलाई जेल हालिन्छ, त्यसलाई के अरे मुद्दा लगाइन्छ। तर आज गोकुल बास्कोटालाई मुद्दा लाग्दैन यो देशमा तपाईँको। त्यस कारणले हामी के भन्छौँ भने ठुलालाई यहाँ के अरे चोइन्छ, सानोलाई मात्रै ऐन लाग्ने गर्छ। त्यस कारणले सारा तपाईँको हेर्नुहोस्, यिनले सबैभन्दा ठुलो कुरा जीवजनको सुरक्षा, धनजनको सुरक्षा गर्न सकेन यो सरकारले। के अरे निर्मला पन्त जस्तो देखादेखी पुलिसले के भने प्रहरीले के अरे कपडा र कट्टु धोइरहेको छ, त्यसलाई सोधे त सकिहाल्यो नि त। निर्मला काण्डको उ गर्दैन। हेर्नुहोस्, खुट्टा टेकेर के अरे बा त्यो के अरे पुरा सैनी के अरे शालिग्राम पुरा सैनी एउटा खुङखार एकदम के अरे भविष्यको एउटा तारा नै हुनुहुन्थ्यो, एउटा के भन्दाखेरि प्रखार के अरे पत्रकार हुनुहुन्थ्यो। त्यस्तो के अरे निर्भीक मान्छे काहीँ त्यस्तो के अरे गएर चाहिँ झुन्डिने मान्छे हो र? तर झुन्ड्याइएको छ र त्यसको पनि खोजी नै छैन। हेर्नुहोस्, त्यस कारणले यो हत्यारा सरकार हो।
यो हत्यारा सरकार हो। अब हेर्नुहोस्, भ्रष्टाचारी सरकार हो, भ्रष्टाचारको त कुरै नगरौँ। हेर्नुहोस् त, देखादेखि आज जनताहरू मर्छन् कि भनेर बचाउनका लागि अरूहरूले दिएको ऋण के अरे औषधि उपचारका लागि ल्याएको ऋण चाहिँ त्यो ऋण ल्याएको हो नि त, त्यो हामीले तिर्ने हो ऋण। ऋण हामीले ब्याजसहित तिर्नुपर्छ, फर्काउनै पर्छ। यहाँ कतिले के भनेका छन् भने यो ऋण त तिर्नै पर्दैन, उनीहरूले ल्याए खाए अरे। छक्क तिमीहरूको बुद्धि त, नेपालीहरू कहिले बुद्धि आउँछ? तिमीले के भन्दाखेरि 50 रुपियाँको चिजलाई 200 रुपियाँ तिर्नु परेको छ, जो 150 त्यही ऋण तिर्न लाग्यो। त्यस कारणले यो महँगी परेको छ, त्यसैको लागि महँगी परेको हो। त्यस कारणले हामी के भन्छौँ भने यो सारा साह्रै महँगी परेको छ, सारा भएको छ त्यही ऋण तिर्नलाई। आज हेर्नुहोस् त, अस्ति अर्थमन्त्रीले ढाँटो तपाईँको 6 अरब मात्रै चाहिँ 6 खरब मात्रै चाहिँ ऋण छ भनेर, तब जबकि अस्ति नै के अरे 10.5 अरब त के 10 खरब त के अरे साउनमै भइसकेको छ, 11 खरब पुगिसकेको छ। अर्थमन्त्री ढटुवा, यस्तो ढटुवा अर्थमन्त्री हुन्छ नि। हेर्नुहोस् आज हेर्नुहोस् त्यो के अरे परराष्ट्र मन्त्रीले के भने, मैले त के अरे त्यहाँ बाटै जे बनेको थाहा छैन भन्यो। अब यो यहाँनिर बिल भरपाई मिलाउँदा ठिक्क छ, के को बाटो बनेको देखोस् यिनीहरूले। यहाँ के अरे स्वास्थ्य सामग्रीको बिल भरपाई मिलाउँदा ठिक्क छ, उहाँ तपाईँको बिचरा छोरै के अरे छोरा नै विवादमा छन्, के अरे रक्षा मन्त्रीका छोरा नै विवादमा छन्। त्यो के अरे ओम्नीसँग मिलेर उनले नै ठेक्कापट्टा गरेको भन्ने कुरा आएको छ। त्यो बिल भरपाई मिलाउँदा ठिक्क छ, के ईश्वर पौडेललाई के को के भन्दाखेरि त्यहाँ के अरे त्यहाँको हेर्छन्। त्यस कारणले यहाँ एक दुईजना लाउकेहरूले तपाईँ जानुहोस्, यहाँ बाटोमा के गराउनुहुन्छ, लिपुलेक जानुहोस् भन्दै थियो। लिपुलेक जानका लागि हामीले तलब भत्ता खाएको नि त, हाम्रा नोकर हुन् नि त, यिनीहरू नगएर हामी जाने। त्यस कारणले यिनीहरू जानै पर्छ, गएनन् भने गलत त्यारा निकाल्नुपर्छ भन्दै र आज त्यही कुरालाई लिएर यहाँ नेपाली जनताहरू आज उफ्रेका छन्। आज नि दाजुभाइ तथा दिदीबहिनीहरू शान्तिपूर्वक बाटोमा हिँडिरहेका मान्छेहरूलाई पनि पक्रेर लगेर गएको छ। हाम्रो डाक्टर सुरेन्द्र भण्डारी लगायतका के भन्दाखेरि अभियन्ताहरूलाई, भ्रष्टाचार विरोधी अभियन्तालाई लगाएको छ। त्यस कारणले आज थुनेको छ, त्यो तुरुन्त रिहाई हुनुपर्छ। रिहाई भएन भने आगो बल्छ। नेपाली जनता अब एकजुट भएर भ्रष्टाचारी र देशद्रोहीहरूको विरुद्धमा अगाडि बढ्छन् भन्दै मेरो भनाइ। मलाई नि डर छ, हेर्नुहोस् कतै मलाई पनि को लाग्ने हो कि भन्ने, त्यस कारणले डर त्रासमा यति भए पनि यहाँहरूको समक्षमा मेरो आफ्नो कुरा राखेँ। धन्यवाद, नमस्कार।